नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। तपाईले देखिरहनु भएको छ फ्रेममा एकजना जल्दो बल्दो युवा जुझारु नेता हुनुहुन्छ र मधेस प्रदेश प्रदेश नम्बर 2 बाट आउनुभएको छ र सचिवको लागि तयारी गर्दै हुनुहुन्छ। उहाँलाई ढिला नगरिकन स्वागत गरौँ। स्वागत छ सर,
धन्यवाद। नमस्ते।
आरामै हुनुहुन्छ? नमस्ते।
नमस्ते, मेरो नाम मोबिन अख्तर आलम। मैले सचिव मधेसी क्लस्टरबाट उम्मेदवारी दर्ता गराएको छु। मैले उम्मेदवारी दर्ता गराउनुको कारण के छ भने म हिजोको दिनमा सचिव भएर प्रदेशको इन्चार्ज भई युवा सङ्घले मलाई दिएको जिम्मेवारी आठौँ जिल्लामा पुगेर आठौँ जिल्लाको अधिवेशन मैले गरेको, कमिटीहरूलाई सुदृढ गर्दै युवाहरूको इच्छा आकाङ्क्षा चाहनाहरूलाई यो आवाज बुलन्द गर्दै मैले त्यहाँ प्रदेशदेखि जिल्ला हुँदै टोल टोलसम्म मैले पुगेर कमिटी हामीले त्यहाँ गठन गरेका थियौँ। सबै प्रदेशका सबै सम्पूर्ण प्रतिनिधि साथीहरूको भनाइ के थियो भने मोबिन कमरेड तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा छौँ। सबै प्रतिनिधि साथीहरूको साथ पाएँ, उहाँहरूको हिम्मतले हौसला पाएँ, मैले फेरि पनि उम्मेदवारी दर्ता गरेको छु। मलाई विश्वस्त छु कि मलाई यो दशौँ राष्ट्रिय महाधिवेशनमा प्रतिनिधि भई आउनुभएका नेपालका तमाम पालिकाबाट, जिल्लाबाट, भूगोलबाट आउनुभएका तमाम प्रतिनिधि साथीहरूले मलाई फेरि पनि हिजोको दिनमा हामीले गरेको कार्यको मूल्याङ्कन गरी आगामी राष्ट्रिय युवाको अहिलेको हालको जुन चुनौतीहरू छ त्यो चुनौतीको सामना गर्नको लागि अहिले पार्टी प्रति जुन चौतर्फी ध्रुवीकरण छ, चौतर्फी प्रहार छ, त्यो प्रहारलाई चिरफार गर्नको लागि, त्यो प्रहारलाई थेग्नको लागि अहिले युवा सङ्घमा सशक्त नेतृत्वको आवश्यकता छ। त्यो आवश्यकताको नेतृत्व, त्यो टिमको नेतृत्व म पनि गर्न सक्छु भनेर सक्षम ठान्दै मेरा प्रिय प्रतिनिधि साथीहरूले मलाई अगाडि सार्नुभएको छ। मलाई विश्वस्त छ नेपालभरका सम्पूर्ण प्रतिनिधि साथीहरूले मलाई सहयोग गरी भारी मत मलाई विजय गराउनुहुन्छ भनेर विश्वस्त छु।
अग्रिम शुभकामना तथा बधाई दिन चाहन्छौँ र न्यू नेपाल युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूले देखिरहनु भएको छ र उहाँलाई सपोर्ट गर्नको निमित्त यहाँ पछाडिबाट थुप्रैजना युवा साथीहरू आउनुभएको छ र भूगोल अथवा उहाँको क्षेत्रबाट पनि आउनुभएको छ, प्रत्येक जिल्लाबाट आउनुभएको छ र युवा साथीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र अलिकति अहिले यसरी तयारी गर्दै गर्ने क्रममा तपाईँको पृष्ठभूमि थोरै आफैले भनिदिनु सक्नुहुन्छ? पृष्ठभूमि कसरी सुरुवात भयो, राजनीति कसरी सुरु भयो र तपाईँको जिल्ला, गृह जिल्ला कहाँनिर पर्छ, अलिकति हाम्रो दर्शकवृन्दहरूलाई खुलाइदिनुहोस् न।
हजुर, मेरो गृह जिल्ला बारा जिल्ला हो।
हजुर,
म स्कुल पढिरहँदा त्यस बेला सम्भवतः म क्लास 8-9 मा थिएँ। त्यतिखेर मुलुकमा आमूल परिवर्तनको जनआन्दोलन 2 को राजतन्त्रलाई समाप्त पारेर मुलुकमा लोकतन्त्र स्थापना गर्नेतिर लागेको आम नेपाली जनसमुदायको त्यो माहौलमा म स्कुल पढिरहँदाखेरि यो राजतन्त्र सहीमा खराब छ, राजतन्त्रले हामीलाई बोल्न दिएको छैन, राजतन्त्रले हाम्रो अधिकार खोसेको छ। यो आम जनसमुदायको माग र त्यो माहौल मैले देखेर म त्यस बेला म पनि जनआन्दोलनमा होमिएको एउटा त्यस बेलाको ठिटो, त्यस बेलाको युवा।
ठ्याक्कै भन्न मिल्छ विद्यार्थी काल भन्नुभयो, कति सालतिरबाट प्रारम्भ
यो म लगभग 59-60तिरको कुरा हो। म स्कुल पढ्दाखेरि त्यतिखेर म प्रेरित भई यो लोकतन्त्रको कुराहरू, लोकतन्त्रको अवस्थाहरू, लोकतन्त्रमा नयाँ नेपाल सृजना हुन्छ, लोकतन्त्रमा नेपाल अगाडि बढ्छ, लोकतन्त्रमा नेपाल समृद्ध हुन्छ भन्ने त्यो कुराहरूको नयाँ नयाँ कुराहरू सुन्दै म आकर्षित भएर म त्यस बेला नेपाली राजनीतिमा होमिएको हो। त्यस बेला हामीले आफ्नो गृह जिल्लामा नाङ्गो जुलुस पनि निकाल्ने काम गर्नु, वृहत जुलुस आन्दोलनहरू पनि मैले आयोजना गरेका थिएँ। त्यस बेला हाम्रो क्लबहरू हुन्थ्यो, त्यो क्लबको म क्याप्टेन थिएँ। त्यो क्याप्टेन हुँदै गर्दा हामीलाई नागरिक समाजको अगुवाईमा हामीले त्यस बेला आन्दोलन गर्दै फेरि अनेकौँ क्रममा अब सँगसँगै नेकपा एमालेको राजनीतिमा लागि। निर्वाचनका महत्त्वपूर्ण युवाहरूको कमान्डर बन्दै जिम्मेवारी सम्हाल्दै आज म युवा सङ्घमा म गाउँ कमिटी, त्यस बेला गाउँ कमिटी हुन्थ्यो, गाउँ कमिटी हुँदै जिल्ला कमिटी, जिल्ला कमिटी हुँदै प्रदेश, प्रदेशको सहसंयोजक, संयोजक र त्यस पछाडि सह इन्चार्ज, इन्चार्ज अनि सचिव। आज फेरि पनि पहिला 67को सचिवमा थिएँ, आज यो 9 जनाको पदाधिकारी बनिरहँदाखेरि मैले काम गरेका, मबाट प्रभावित भएका सम्पूर्ण युवा साथीहरू, मैले काम गरेका, मैले नजदिकी बनाएका, मैले मन जित्न सकेका सम्पूर्ण प्रतिनिधि साथीहरूले दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा छौँ, तपाईँलाई भारी मतले जिताउँछु, तपाईँ यस्तो नेतृत्व चाहिन्छ भनेर साथीहरूको मन भावना मैले बुझेर मैले यो उम्मेदवारी दर्ता गराएको छु।
अवश्य पनि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र अहिले यसरी चाहिँ राष्ट्रिय युवा सङ्घमा आउँदाखेरि तपाईँ नवौँ अधिवेशनमा कस्तो भूमिका थियो र तपाईँ त्यो बेला के गरिरहनु भएको थियो, खुलाइदिनुहोस् न।
नौ अधिवेशनमा नेपालगञ्जमा सम्पन्न भएको थियो। त्यतिखेर म प्रदेशको अध्यक्ष थिएँ। त्यहाँबाट नौ अधिवेशनमा त्यहाँबाट अधिवेशनबाट म सचिवमा निर्वाचित भएँ। त्यो भइसके पश्चात मैले प्रदेशको सुरुमा एक कार्यकाल दुई वर्षको कार्यकाल एक कार्यकाल चलाएँ।
एक कार्यकाल चलाउनु भयो सचिवबाट,
मलाई
भनेपछि तपाईँ त नयाँ होइन, पुनः त्यसैलाई रिपिट गर्नको लागि पो हुनुहुन्छ जस्तो लाग्यो हो?
त्यो रिपिट गर्नुभन्दा पनि अहिले मधेसी क्लस्टर भनेर सचिव भनेर छुट्याइयो।
ए
त्यो भन्नाले अब मधेसका मेरा सम्पूर्ण प्रतिनिधि साथीहरूले
यसपालि चाहिँ मेन उसमा अगाडि प्रमुख सचिवकै उसमा दावेदार गर्नुभयो कि त्यसैमा हो?
मैले मधेसको सचिवमा दावेदारी गरेको हो। त्यसमा सबै साथीहरूले भनिसके पछाडि तपाईँ नै आउनुपर्छ दाइ, तपाईँ आउनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको साथमा छु। तपाईँको अहिलेको यो चौतर्फी घेराबन्दी रहेको अवस्थामा नेकपा एमालेमाथि देशी विदेशी शक्तिहरूले प्रहार गरिरहेको अवस्थामा सशक्त नेतृत्वको आवश्यकता हुन्छ। मधेसमा सशक्त नेतृत्व, तपाईँ जस्तो नेतृत्व चाहिन्छ भनेर साथीहरूको त्यो भावना भएकोले आज म फेरि पनि मैदानमा उत्रिएको छु। म
अवश्य पनि
उम्मेदवार मोबिन आलम आफै पनि उम्मेदवार होइनन्। मोबिन आलम उम्मेदवार प्रतिनिधि साथीहरूको लागि उम्मेदवार हुन्, राष्ट्रिय युवा सङ्घको लागि उम्मेदवार हुन्। राष्ट्रिय युवा सङ्घको सम्पूर्ण न्यायप्रेमी साथीहरूले मोबिन आलमको आवश्यकता छ महसुस गर्नुहुन्छ, मलाई भारी मतले विजय गराउनुहुन्छ भन्ने विश्वस्त छु।
जित्न सकिएला त ठ्याक्कै भनिदिनुहोस् ल।
एकदम भारी मतले हामी विजयी हुन गइरहेको छौँ।
भनेपछि तपाईँले भरिरहनु भएको ठ्याक्कै पदमा चाहिँ कतिजना जतिले चाहिँ लगभग लगभग उम्मेदवार दिएका होलान् अनुमानित गर्न सकिन्छ?
मैले जानकारी पाएकोमा दुईजना, म बाहेक एकजना अर्को साथी हुनुहुन्छ,
तपाईँ सहितले दुईजना हो, भनेपछि तपाईँले जित्नुहुन्छ होला हो, यो पक्का हो?
दुईजना हुन्छ। म हालको माहौल देखेर, प्रतिनिधि साथीहरूको भावना देखेर म ढुक्क छु, त्यसमा म ढुक्क छु। मैले हिजोको दिनमा गरेको काम कारबाहीहरू, मेरो साथमा उठ्नुभएका समकक्षी मित्र र मेरो दुईजनाको तुलना गरियोस्। म आठौँ जिल्लामा पुगेर पर्सादेखि सप्तरीसम्म पुगेर सङ्गठन बनाएको म युवा नेतृत्व हुँ। हरेक ठाउँमा पुगेको छु, पालिका पालिकामा पुगेको छु। पालिका पालिकाका साथीहरूले मलाई चिन्नुहुन्छ। उहाँ र मेरोमा तुलना गरियोस्, मोबिन आलम हरेक ठाउँमा पुगेका छन् भने मोबिन आलमलाई साथ दियोस् भनेर सम्पूर्ण प्रतिनिधि
ओके, अन्त्य अन्त्यमा छौँ र छुटेका कुराहरू छन् भने तपाईँले राख्न सक्नुहुनेछ र तमाम तपाईँले समर्थन गर्नुहुने मित्रहरू पछाडिपट्टि बसिरहनु भएको छ, केही भन्नु चाहनुहुन्छ?
म सम्पूर्ण प्रतिनिधि साथीहरूमा के अनुरोध गर्न चाहन्छु भने अहिलेको राष्ट्रिय युवा सङ्घ नेपालको यो दशौँ महाधिवेशन पश्चात अहिलेको जुन हालात छ, जुन चौतर्फी घेराबन्दी छ, त्यो घेराबन्दीको सामना गर्नको लागि युवा सङ्घमा सशक्त नेतृत्वको आवश्यकता छ, दृढ नेतृत्वको आवश्यकता छ, सक्षम नेतृत्वको आवश्यकता छ, एक्सपिरियन्स नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्व हामीसँग छन्, त्यो नेतृत्व आज मैदानमा उत्रिएका छन्। त्यो नेतृत्व म सहितका मेरा सम्पूर्ण साथीहरूलाई भारी मतले विजयी गराउनुहोस् भनेर सम्पूर्णमा हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
हस्, तपाईँको व्यस्तताको बावजुद धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. अहिले भर्खरै हामीले कुरा गरिरहेका थियौँ र यतिन्जेलसम्म हेरिरहनु भएको छ न्यू नेपाल युट्युब च्यानल। धेरै धेरै धन्यवाद।